आज चाहिँ म यस्तो बेलुका बेलुकातिर चाहिँ घाम अस्ताएपछि चाहिँ अर्घा गएँ, आखिर किन होला त? किन हो तपाईँलाई भिडियोको अन्तिमसम्म चाहिँ भन्नेवाला छु है त। आज हाम्रो फेसबुकबाट आयो यति धेरै पैसा र आज एक्कासी हतासी चाहिँ जानु पर्यो मलाई बलकोट। आखिर किन होला त साथीहरू? के छ सबैजना सन्चै राम्रै हुनुहुन्छ होला, म नि एकदम ठिकठाक छु। मेरो दिनको सुरुवात चाहिँ यसरी हुन्छ है त। म चाहिँ टक्कसँग चाहिँ बिहान बिहान उठेर चाहिँ फ्रेस भएर चाहिँ टक्कसँग लाग्छु खाना पकाउनतिर। अब बिहान बिहान चाहिँ मेरो यही काम हुन्छ है त। अनि बुढी पनि पढ्नलाई कलेज जान्छन्, त्यही भएको कारणले चाहिँ मैले खाना चाहिँ बनाउनु पर्ने हुन्छ। टक्कसँग चाहिँ खाना बनाएर सकेपछि चाहिँ मैले टक्कसँग लेमन टी बनाएर चाहिँ मस्तसँग खान्छु। अनि एक्कासी चाहिँ यो बाबु कहाँबाट आयो होला भनेर सोध्दै हुनुहुन्छ होला, रुक्नु है रुक्नु भन्छु। अनि बाबु चाहिँ मेरो बुढीको दिदीको छोरा चाहिँ हुन्। दिदीलाई चाहिँ बलकोट वडामा चाहिँ काम भएको कारणले चाहिँ टक्कसँग चाहिँ म लाग्छु बलकोटतिर। बलकोट पुगिन्छ। अनि त्यहाँ चाहिँ एउटा प्रब्लम आउँछ कि, त्यहाँ के प्रब्लम आउँछ भन्दा चाहिँ त्यहाँको नेटै चलाइरहन्छ कि, अनि त्यहाँ पनि काम बनेन। अनि दिदी पनि उहीँ बस्नुहुन्छ, म चाहिँ फर्किन्छु सन्धिखर्क। अनि फर्किने बित्तिकै चाहिँ म चाहिँ टक्कसँग लाग्छु ब्याङ्कतिर। किन भन्दा चाहिँ हाम्रो फेसबुकबाट नि पैसा आएको थियो, त्यहाँ चाहिँ टक्कसँग पैसा निकालेर हामी गइन्छ सिधा लेङ्गाली। अनि लेङ्गाली पुग्न नपाउँदै सरहरू चाहिँ बाटोमै भेट्नुहुन्छ। को सरहरू भन्दै हुनुहुन्छ होला, यहाँ सरहरू चाहिँ उता कपिलवस्तुतिरबाट चाहिँ आउनु भएको थियो। अनि यहाँहरूलाई आएको बेला नै अर्घा भगवती मन्दिर पनि देखाइदिउँ न भनेर चाहिँ टक्कसँग चाहिँ सरहरूलाई लगेर गइन्छ हामी अर्घा भगवती मन्दिरतिर। अनि सरहरूलाई टक्क पारामा चाहिँ उहाँ पुर्याइन्छ अनि एकैछिन घुमाइन्छ अर्घा भगवती मन्दिरमा। नि सरहरूलाई कस्तो लाग्यो भन्दा चाहिँ एकदम राम्रो लाग्यो भन्दै हुनुहुन्थ्यो। अनि त्यहाँ एकैछिन सरहरूलाई चाहिँ टक्क पारामा चाहिँ मन्दिर भयो, मूर्ति भयो, अनि त्यो देखाएपछि चाहिँ हामी टक्कसँग लागिन्छ उता मसुरपाटातिर। अनि टक्कसँग मसुरपाटा नि गएर सरहरूलाई चाहिँ माथिको डाँडामा गएर पनि टक्कसँग घुमाएर झरिन्छ। अनि झर्ने बित्तिकै चाहिँ एउटा होटलमा नास्ता खानलाई पसेको। हेर्नुहोस् न, होटलको यतापट्टि नै हेर्नुहोस् न, कति ठुलो अर्यालको गोलो थियो कि म त अचम्म परेको। अनि त्यहाँ नास्ता सास्ता खाएर चाहिँ हामी सिधा झरिन्छ बजार। आजको लागि चाहिँ यति नै, सी you next video. मेरो दिन चाहिँ यसरी बित्यो, हजुरको कसरी बित्यो त कमेन्ट गर्न नबिर्सनु होला है त।